है। वाचिपाको मसला चाहिँ यही हो, अरू मसलाहरू सबै हालिसकेको छौँ हामीले।
सँग मिसाउने भात हो कि साथीहरू।
ओके छ त।
वाचिप्पा भनेको नि प्रसादी रूपमा चलाउने हो, चलाउने।
सबैजना भएर खाउँ न भनेर दुईटा कुखुरा काटेर
सेवा नमस्ते।
नमस्ते। आज त यी अघि धोइवरी राखेर अहिले चाहिँ तिते वाचिपा बनाउँदैछौँ है। वाचिपाको लागि यो भुत्ला है, भुत्ला खान्छौँ राईले, विशेष गरी राईले बुढे खान्छ है, अहिले तर सबैले खान्छ,
यो राईले मात्रै खाँदैन है, किराँती समुदायमा खान्छ। तर
विशेष गरी
के को लागि दिदी यो
वाचिपा।
वाचिपा आज केही स्पेसल केही छ कि स्पेसल डे?
त्यो ढकनी भए चाहिँ यसो गर्नु पनि मिल्ने रहेछ, त्यसमा आगो लागिहाल्छ है।
जारोमा कुन त कागजमा त मिल्दैन होला नि,
कागजमा मिल्छ, कागजले त यहाँ सबै झरिहाल्छ नि, के गर्नु है।
मिल्छ होला गर्नु त।
ओइ डरिहाल्छ नि त।
अनि ढकनी त छैन अहिले नि, मोबाइल लिएर आउनु पर्छ।
ल त ल त बुनु, म ढकनी खोज्छु। अनि केमा चाहिँ झार्नु खोइ?
साथीहरू जलेको अवस्था।
ओइ त्यो त
वाचिपा साथीहरू, हामी चाहिँ यो आज के भन्दा नि आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई थाहा होला, हामी किराँती भन्दा पनि अहिले त होइन सबैजनाले यसलाई रुचाउनु भएको छ भनौँ न। वाचिपा वाचिपा भन्छ हाम्रो राई भाषामा चाहिँ, चामलिङ भाषामा विशेष होइन, कुन भाषामा भन्छ वाचिपा?
खै सबैले वाचिपा भन्छ।
सबैले वाचिपा भन्छ, तर यसमा ठेट भाषा तिते। यो तितो तितो हुन्छ नि त साथीहरू, यो भुत्ला चाहिँ यो प्वाक चाहिँ यसको तितो तितो डढेको कारणले तितो हुन्छ तिते, तर आफ्नो भाषामा चाहिँ राई भाषामा हो, तर कुन भाषा हो राईको कुन उमा चाहिँ हो भन्छ वाचिपा।
यो भुत्ला भुत्ला सबैले वाचिपा।
सबैले वाचिपा भन्छ नि। यसलाई आज मिठो गरी खानेवाला छौँ साथीहरू, हेर्दै गर्नु होला।
के कस्तो हुन्छ हेरेर इन्जोय गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है साथीहरू।
हामी किनभने सुरु सुरु हो कि यो, अब हामी सानो सानो यसो भ्लगरहरूलाई नि सपोर्ट गरिदिनु होला।
भ्लगर यसो सपोर्ट गरिदिनु होला।
मम्मी मेरो कुखुरा खानु भयो। यसलाई चिमाट्यो, त्यही भएर एउटा मात्रै छ हाम्रो त।
रप पाएको छौँ, रप्प पप्प गरेर यी सट्ट टट्ट टट्ट यस्तो गरिरहेको छौँ है साथीहरू।
अब त्यो पनि ल्याएर यहीँ गरिदिउँ ल, यसै गर्नु।
मजाले
आज कसको बर्थडे हो मम्मी?
मेरो छोराको
अनि मेरो बर्थडे पनि आउनु लागिसक्यो है।
तिम्रो गयो, अब आउँछ फेरि। तिम्रो त वर्षमा दुईचोटि आउँछ हो छोरी, एक धेरै आउँछ।
यति धेरै आउँछ।
ए
मेरो धुलो चाहिँ आइसकेछ।
ल अब टिप्दा हुन्छ है बाबु।
मम्मी आरको तिनवटा युट्युब च्यानल छ
यो टिप्छौ त,
हजुर,
होइन? एउटा छ, एउटा छ भाइ।
के भन्नु?
टिप्दा हुन्छ। ल है साथीहरू, वाचिपालाई गर्दा है, वाचिपालाई यी मासुहरू आज हामीले मासु नखाने सबै मासु यी दुईवटा कुखुराको यी काटिरहेको छु है साथीहरू। फाइनली वाचिपाको लागि है, वाचिपाको लागि यहाँ आलुदम पाकिरहेको छ। यहाँ छोराको बर्थडेको लागि यो अचार, यो चाहिँ रोस्ट है साथीहरू, रोस्ट बनाउन आँटेको छौँ।
यहाँ तिते देखाउनु।
यहाँ मेरो कान्छी बहिनीले
म यहाँ तिते रेडी गर्दैछु वाचिपाको लागि।
तिते है, तिते यो सबै केलाउनु पर्छ है साथीहरू। यो उयोहरू सबै केलाएर अहिले यो मजाले दल्नुपर्छ है। ल है साथीहरू, अब यो वाचिपालाई मासु दुईवटा कुखुरा यो ढुट्टो बनाएको छु मैले, यसरी मसिनो बनाएको छु। हामी धेरै जान्छौँ, त्यो भएर यत्रो कराईमा छ है।
त्यही भएर यी यसरी बनाउँदैछौँ।
मसला लाउने
मसला अदुवा लसुन चाहिँ अलिक बढी हाल्नुपर्छ, यो यत्रो धेरै छ नि त, दुईवटा हो, त्यही भएर यसरी बनाउने हो। अदुवा लसुन ट्वाक्क पारेर
पारेर वाचिपाको लागि यो
वाचिपाको लागि है साथीहरू। जिरा गरम मसलाको धुलो है, यो सबै मिक्स गरेर पिसेको। त्यो माथि अहिलेको टमाटर चाहिँ अलिक पाक्दैन र मैले मिक्सचर पेस्ट गरेको छु है। मिक्सचरमा लाएर यो मसला मजाले पकाउनुपर्छ आधी घन्टा जति साथीहरू। त्यसपछि म वाचिपाको मसला हाल्छु, कालो तिते करेलीलाई
तिते करेली अरे, करेली त होइन, तिते कुखुराको तिते।
तिते है, यसरी पकाइन्छ है। तर यो मजाले आधी घन्टा जति मसला पकाउनुपर्छ है साथीहरू। तिते आज धेरैजना सबैजना खाउँ भनेर यो चाहिँ हामीलाई चाहिँ साह्रै मनपर्छ कि, बच्चैदेखि खाएको बानी भएर होला यो चाहिँ खाउँ खाउँ लाग्छ। त्यो भएर हामीले कहीँ बेचेको छ भने खोजी खोजी पनि हामी खान्छौँ किनेर पनि। त्यो भएर आज चाहिँ हामीले दुईवटा कुखुरा काटेर घरमै बनाएको।
घरमै। ए ल दिदी, यो के गर्नुभएको यत्रो धेरै भात?
हजुरले गेस गर्नु त बुइनी, के को जस्तो लाग्यो यो? के गर्नु आँटे जस्तो लाग्यो?
यसो हेर्दा त एक्लैले खानु आँट्नु भएको जस्तो लागिरह
होइन,
होइन?
यो चाहिँ हामी किराँती हो होइन। किराँतीहरूले यो भातलाई चाहिँ मल्ली सल्ली गरेर के खान्छ जस्तो लाग्छ थाहा छ?
के खान्छ त?
वाचिपा साथीहरू, यस्तो तातो छ यो, यसलाई मजाले फर्र पारेर यसलाई सट्ट अब कुखुराको प्वाखको धुलो हो क्या। तर साथीहरू थाहा छ कि छैन,
तर हामीले धोइवरी बनाएको छौँ है साथीहरू।
कुखुरालाई त हामी चिरिच्याट्टै स्याम्पूले नुहाएर है, आमामा स्याम्पूले एक घन्टा चाहिँ नुहाएर दुइटा कुखुरालाई एक घन्टा लाग्यो। त्यसपछि त्यसलाई सुकाउनु लाग्यो, त्यसलाई फेरि गरेर त के भन्छ त्यसलाई,
हेयर ड्रायर, हेयर ड्रायरले सुकाइदिएको,
हो त्यो सुकाइदिएको हामीले त। अनि त्यसपछि चट्टसँग पोलेर यसलाई यो चाहिँ त्यो वाचिपासँग मिसाउने भात हो के साथीहरू।
सुकाइदियो अनि पोलेको।
ओके छ त
जुस छैन।
ल है साथीहरू, वाचिपाको लागि रेडी हुँदैछ यहाँ।
मम्मी यो खाम।
ल है साथीहरू, वाचिपा बन्दैछ हाम्रो चाहिँ यहाँ। अब
चामल लाएर बनाएको है यो, राइस लाएर यो है वाचिपाको मसला चाहिँ यही हो। अरू मसला चाहिँ सबै हालिसकेको छौँ हामीले। यो कालो के हो भन्नुहुन्छ है, यसको टेस्ट यति मिठो छ, हेर्नुहोस् है।
जिउ दुखेको, हात खुट्टा दुखेको, ओरेको यो सब ठिक हुन्छ है साथीहरू। यो त औषधि हो नि।
औषधि है।
हेर्दा के हो यो भुत्ला कालो भनिन्छ, तर एकदम औषधि है साथीहरू। यो रुगा मार्गी चट।
हाम्रो वाचिपा चाहिँ तयार भएछ है। अब हाम्रो धेरैजना छौँ, त्यही भएर यत्रो कराईमा, म जत्रै कराईमा मैले यो वाचिपा पकाएको छु। दुईवटा कुखुराको मासु हो, सबै काटी काटी गरेर फाइनली अब हाम्रो वाचिपा तयार भयो। अब हामी खाँदैछौँ, पाहुनाहरूलाई दिँदैछु। के कस्तो हुन्छ सत्कार गरिने हो।
पाहुनालाई अब सत्कार गरिने हो।
हाम्रो चाहिँ यो मान गरिन्छ है, यो कस्तो खालको दिएको होला भन्नुहुन्छ होला, तर यो हाम्रो चाहिँ एकदम मान सम्मान, सबै पाहुनाहरूको पनि ढाड दुखेको ओरेको सबै निको होस् भनेर है
पाहुनाहरूलाई कति माया गर्दैछौँ होइन हामीले,
कति माया गर्छौँ हामीले।
लोकल कुखुराको तै पनि
लोकल कुखुराको ल
एउटा हो र दुई दुईवटा।
दुई दुईवटा काटेर होइन, किनेर खायो भने यतिको 250 पर्छ, यो घरमै खायो भने त अगाडि नि त, टेस्ट पनि आयो, रमाइलो पनि भयो।
अन्त अनि
अब पहिल्यैदेखि हामी बाजे पुर्खाको पालादेखि हामीले खाइलिएको चिज है, खाउँ लाग्छ नि। अब कतिलाई चाहिँ त्यस्तो भुत्ला के खाने भनिन्छ, तर हामी त खाइरहेको चिज है, त्यो भएर खाउने लाग्छ।
ल है साथीहरू, खाँदैछौँ, पाहुनाहरूलाई दिँदैछौँ है।
वाचिप्पा भनेको नि प्रसादी रूपमा चलाउने हो, चलाउने।
सबैजना भएर खाउँ न भनेर दुईवटा कुखुरा काटेर
हजुर।
वाचिप्पा र जाँड रक्सी खाइसकेपछि नि खाना खाने हो, होइन?
दुइटै।
यो चाहिँ किराँती परम्परा अनुसारको।
यो भनेको भसपुरे छिनाकुले है, उनीहरूकोमा यसरी मुङ्गालीहरू छन्, उनीहरूले वाचिप्पा बनाइसकेपछि अलिअलि दुनामा त्यो दिन्छ, त्यहाँबाट रक्सी दिन्छ
सम्झी खाऊ भन्नु न।
पातको दुना।
पातको दुना।
हजुर।
त्यसको बादमा अथवा बौटुको भए पनि त्यहाँबाट त्यो खाइसकेपछि बल्ल खाना खुल्ने, होइन?
वाचिपा खाइसकेपछि मात्रै खाना खानु पाइयो।
खाना खाने त्यसरी चलन, त्यसरी।
वाचिपा।
मिठो छ है वाचिपा जाडोमा।
वाचिपा खाने थुप्रो हजुर त नि।
एकदम मिठो रहेछ, साह्रै मिठो वाचिपा।
अर्को भाइ
आमा, हामी त क्यामेराको निगरानी भयो क्या हो साथीहरू।
थप्पड मारेको राखेको देखेर।